म घाँस लिएर आएको, गोठ जाँदै रहेछ। गोठ गएपछि अनि त्यहाँदेखि उसले भने भारी बिसाइ बिसा भने, म त बिसाउँदिनँ, म त जान्छु खै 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 भने। उसले झ्याप्पै मेरो भारी सामान पक्रेर पनि अनि त्यहाँदेखि एकैचोटि मेरो मुख टालिदियो। अनि त्यहाँदेखि त्यस्तो गरेको।
उनको दुःखमा डुबेको जीवनमा खुसी फर्कन समय लाग्यो, तर खुसी फर्कियो। सङ्कटमा परेकी एक किशोरीको जीवन सहयोग र सिपले बदलियो। अनुहारमा खुसी, हातमा सिप भएपछि सहज बन्दैछ उनको जीवन।
अब छोरीले पनि यहाँ अब हामीलाई भन्नु छैन, आमालाई भन्नुपर्ने, आमालाई भनेन डरले।
यस्तो जिन्दगी त मेरो कहिले पनि थिएन, भएको थिएन यस्तो लाइफमा, किन यस्तो भएको होला भनेर सबै त्यस्तै सोचिबस्थेँ म।
गाउँलेले शङ्का गर्यो, शङ्का गरिसकेपछि लु तेरो छोरी यस्तो त्यस्तो भन्ने भयो। केटीलाई खारिसकेपछि केटा पट्टो लायो।
को हो त भनेर भनिसकेपछि वास्तवमा यो हो भनेर भन्यो। अनि भनिसकेपछि भन्दाखेरि अनि जिम्मा ल्याउने कुराकानी पनि भयो।
न्याय पाउन सहज थिएन। न्याय पाउन अघिको घाउ अझै निको भएको छैन। जीवन सामान्य अवस्थामा फर्कन अझै समय लाग्नेछ। उनको विगत सम्झँदा कहाली लाग्दछ। त्यति बेला उनको पक्षमा बोल्ने कोही थिएन।
त्यो समाजबाट लिएर उनीहरूले जिम्मा लाग्दा हामी केही भनेन, केही भनेन। आँसु आयो, म त रोएँ नि। अब आफ्नै छोरी त्यस्तो हुँदाखेरि आँसु त आइहाल्यो नि। बाउ बिहोस भएर लडेर पानी छम्काएर बाउ आयो।
केटाले जिम्मा लिएको थियो, लिनु चाहिँ, अनि लिँदाखेरि गुरुङमा गएर मलाई जङ्गलमा छोडिदिनु भयो।
ऊ बिचमा त अलन्तार पर्यो, परिसकेपछि उसले आमा बाउ सम्झेर खोज्दै आयो।
उस्तै मान्छे अनि कोसीमा हाम फाल्ने होला। अब त्यत्रो जङ्गलको बाटो दोभान उकालो आउनु परेछ। आउँदाखेरि भा म त रोएँ नि। अब मेरो नानी दिनभरि रोएको रोइ गरेँ। के गर्नु त, तँलाई घरमा आउनु नदिने भयो समाजले, बस्ने नदिने भयो। के गर्नु नानी, तेरो कर्म यस्तो रहेछ।
दाइले भन्नुभयो, म मेरो बहिनीलाई यो मान्छेले यस्तो यस्तो गरेछ, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्नुभएछ। डाइरेक्ट माथि गएर अनि त्यहाँदेखि शारदासँग कुरा गरेर।
आउनु हाम्रो सम्पर्कमा, हामी सकेसम्म सहयोग गरिदिन्छौँ भनेर उहाँको बुवा र उहाँको दाइसँग कुरा भएर अनि हामीले सेफ हाउसमा जिम्मा दिएर त्यहाँसम्म मैले काम गरेँ सर।
पहिला चाहिँ उहाँ नबोल्ने, एकदमै एकोहोराएर बस्ने, एकदमै धेरै चिन्तित हुनुहुन्थ्यो भने यहाँ बस्दा बस्दै उहाँ चाहिँ एकदमै बोल्ने, घुलमिल हुने, धेरै परिवर्तनहरू देखिएको थियो उहाँ यहाँ बस्दा एक महिना बस्दादेखि।
सेफ हाउसमा आउने भनेको चाहिँ लास्ट कन्डिसनमा उहाँहरूको जाने ठाउँै नभएको, अब कहीँ पनि जाने उपाय नभएकाहरूलाई मात्रै हो हामीले यहाँ राख्ने भनेको। सकेसम्म आफ्नो हामी बनिएको घरहरूलाई फुटाउन चाहँदैनौँ, उहाँहरूलाई कसरी हुन्छ मिलाएर उहाँहरूलाई राम्रो बनाउन चाहन्छौँ। 90 दिनसम्म राख्दाखेरि चाहिँ अब हामीले बिहान 7-7वटा क्लास चलाउँछौँ। हामीले दिउँसो चाहिँ विभिन्न खालका जस्तो उनबाट बनाइने सामानहरू भयो, गमलाहरू बनाउँछौँ, अनि गुडियाहरू डलहरू बनाउन सिकाउँछौँ, पोतेहरू उन्न लगाउँछौँ, यस्तै विभिन्न चुरा बनाउँछौँ।
सेफ हाउसमा पुगेपछि उनलाई केही सन्तोष मिल्यो। आफ्नो दुःख भुल्दै गइन्, साथीहरूसँग खुल्दै गइन् र सिप पनि सिक्दै गइन्। उता उनको मुद्दा प्रहरी हुँदै अदालत पुग्यो।
तत्काल हामीले स्वास्थ्य परीक्षणको लागि पीडितलाई रुम्जाटो हस्पिटल लग्यौँ। त्यसको भोलिपल्ट हामी घटनास्थल गयौँ। घटनास्थल मुचुल्का गऱ्यौँ, पक्राउ गरेर ल्याएर कानुन पुरस्कार म्याथप गरेर अनुसन्धान गरी हामीले मिसिल पुरा तयार गरी सरकारी वकिल कार्यालयमा पेश गरेको थियौँ।
मैले भेटेर कुरा गर्दाखेरि आँखाबाट आँसु मात्रै झारिराखेको, कुनै कुराहरू सोद्धाखेरि पनि झस्किने, तर्सिने यस्तो अवस्थामा चाहिँ मैले चाहिँ ओसिएमसीमा चाहिँ आउँदाखेरि भेटेको थिएँ सुरुमा।
One stop crisis management centre OCMC अर्थात् एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, जहाँ लैङ्गिक हिंसामा परेका पीडा बोकेर अस्पताल आएका बिरामीहरूको स्वास्थ्य उपचार मात्र गरिँदैन, उनीहरूलाई मनोपरामर्शका साथै कानुनी उपचार र सुरक्षाको प्रत्याभूति समेत गरिन्छ।
प्राय गरी यहाँ आउने भनेको चाहिँ जबरजस्ती करणी, यौन दुर्व्यवहार र कुटपिटकै हो प्राय चाहिँ। त्यस पछाडि भनेको चाहिँ अब मानसिक टर्चरहरूका केस आउँछन्, त्यो केस हुन्छ। अनि बहुविवाहको, बालविवाहका केसहरू पनि आउने गरेको छ।
तिनवटा पाटो हुन्छ, एउटा चाहिँ स्वास्थ्य उपचार, दोस्रो कानुनी उपचार, त्यस्तो सुरक्षाको प्रत्याभूति। हाम्रो बिरामीलाई हेर्ने चाहिँ एउटा नजरिया, एउटा चस्मा फरक छ र प्रत्येक डाक्टरले चाहिँ यो सिम्टम्सहरू हुन्छन्, यो चाहिँ कतै हिंसाको त होइन भनेर हिस्ट्री लिँदै जाँदाखेरि त्यसरी डाक्टरहरूबाट चाहिँ आफै डिटेक्ट गर्छौँ, डिटेक्ट गरेर ओसिएमसी लिएर आउँछौँ। हाम्रो रेस्पोन्सिबिलिटी के हो भने उहाँलाई चाहिँ पहिला मेडिकल उपचार दिने, त्यसपछि गएर उहाँमा जे सबुतहरू छन् त्यो सबुतलाई हामीले सुरक्षित गर्ने, यो रेस्पोन्सिबिलिटी चाहिँ हस्पिटलको रहन्छ।
यो र हामीहरू भनेको सँगसँगै एउटै काम गर्ने हो। उहाँहरू हस्पिटलमा बस्नुहुन्छ, यदि कुनै केसहरू हस्पिटलमा आयो त्यस्तो केसहरू रिफर गर्नुहुन्छ पुलिसका, त्यसले कानुनी उपचारमा लाने कुराहरू हामीले त्यो कानुनी उपचारमा त्यसलाई लान्छौँ।
उनको सन्दर्भमा पनि न्यायका लागि अदालती प्रक्रिया र स्वास्थ्य परीक्षण सँगसँगै अघि बढ्यो।
एब्डोमिनल डिस्टेन्डेड पनि थियो, अल्ट्रासाउन्ड एउटा गऱ्यो, युएसजी गरेपछि 5 मन्थको प्रेग्नेन्सी देखियो। त्यस पछाडि अब 5 मन्थमा त केही गर्न सकिँदैन, यसको लागि हामीले पुलिसहरूसँग समन्वय गऱ्यौँ र उहाँलाई प्रसुति गृह पठायौँ।
यो मुद्दाको प्रमाण बुझ्ने, बहस पैरवी गर्ने कामहरू नै भए 75 सालको असोजसम्म। फैसला गर्दाखेरि चाहिँ अब जबरजस्ती करणी नै भएको देखियो र प्रतिवादीलाई 5 वर्षको कैद र पीडितले चाहिँ प्रतिवादीबाट 20,000 क्षतिपूर्ति पाउने गरी फैसला भयो।
सहयोग नभएको भए त त्यो बच्चाहरू क्युर पनि हुँदैन थियो होला र सिप पनि सिक्दिन थियो होला। अहिले त मम्मी बुबाहरू पनि पुरानो जीवनमै फर्किछ अब त भन्नुहुन्छ। घर परिवारबाट पनि खुसी नै छु म त।
विषय घरेलु हिंसाको मात्र होइन, विषय लैङ्गिक हिंसाको मात्र पनि होइन। विषय त लैङ्गिक मैत्री समाज र राष्ट्र कसरी निर्माण गर्न सकिन्छ भन्ने हो। व्यक्ति र परिवारले मात्र पुरानो सोच र संरचना बदल्न सहज छैन। यसका लागि सम्बन्धित निकायले पहल लिनुपर्छ। केही राम्रा सुरुवात पनि भएका छन्। सिद्धिचरण नगरपालिकाका मेयर एक यस्ता प्रतिनिधि पात्र हुन् जसले समानताको व्यवहार आफैबाट सुरुवात गरेका छन् र नीति निर्माण तहमा त्यसको कार्यान्वयन गर्न निरन्तर लागिरहेका छन्।
केही समय मैले प्राप्त गरेँ भनेदेखि तरकारी काट्ने, कहिलेकाहीँ मैले खाना पकाउने काम पनि घरमा म गर्छु। मैले खाने गरेको थाल चाहिँ म आफै नै पखाल्छु, त्यो मेरो दैनिक दिनचर्याभित्र पर्छ।
भ्याउँदाखेरि उहाँ सबै बच्चाहरू हुर्काउनुदेखि लिएर सबै काममा उहाँको चाहिँ राम्रोसित सहयोग पाएको मैले चाहिँ महसुस गरेको छु।
अहिले भर्खरै हामीले के छ भने किशोर किशोरीहरूको एउटा तालिम सम्पन्न भयो। त्यहाँनिर हामीले जम्मा 12 जनालाई त्यो किसिमको अवसर आएको थियो। हामीले 6 जना किशोर पठायौँ, 6 जना किशोरी पठायौँ। हिजो नबोल्ने किशोर किशोरीहरू आज सशक्त रूपमा उनीहरूले चाहिँ एउटा कार्यक्रमको माध्यमद्वारा लैङ्गिक मैत्रीको कुरा देखाइरहेको छ। यसले एउटा चाहिँ परिवर्तनको सङ्केत त्यहाँनिर चाहिँ मैले पाइरहेको छु। आउने 76-77को नीति तथा कार्यक्रम र बजेटमा त्यो कुरालाई हामी व्यवस्थित गर्न सक्छौँ। सिंचन नगरपालिकाले नयाँ अर्को कार्यक्रम ल्याएको भनेको दम्पतिको बढीमा 2 जना मात्रै छोरी मात्रै छन् भनेदेखि त्यस्ता दम्पतिहरूलाई प्रोत्साहन गर्नको लागि हामीले सम्मान अभिनन्दन गर्ने कार्यक्रम राख्यौँ। धेरै बजेट त छैन हामीसँग, यसमा चाहिँ हामीले 2 लाख छुट्याएको छौँ। तर छोरा र छोरीको जुन विभेद छ त्यसमा चाहिँ परिवर्तन आउन सक्छ कि भनेर यो हामीले कार्यक्रम राखेको हौँ।
लैङ्गिक समानता नीति नै बनाएर त्यो नीतिको अनुसारको एउटा कार्यक्रम बनाएर बजेट राखेर जति सक्दो लैङ्गिक हिंसा सम्बन्धी समाजमा घटिरहेको घटनाहरू छन् त्यसलाई चाहिँ केलाएर त्यसको न्यूनीकरणतर्फ चाहिँ हामी चाहिँ जानुपर्छ भन्ने किसिमले हाम्रो एउटा कार्यक्रम बनाएर अगाडि लाने हामी तयारीमै छौँ।
लैङ्गिक सहभागिताको कुरा जोडिन्छ, घर परिवार चलाउने कुरामा पनि लैङ्गिक सहभागिता र लैङ्गिक मैत्रीको कुरा जोडिन्छ। यो घर परिवारदेखि विकासमा समेत जोडिने दिगो विकास र कुशल परिवारको लागि यो आवश्यक छ जस्तो मैले बुझेको छु।
घरको सामान्य झगडा भुसको आगो झैँ सल्केपछि जटिल अवस्थामा पुर्याउँछ, जसले घर परिवारमा विखण्डन मात्र होइन, मानिसलाई मानसिक रोगी बनाइदिन्छ। तर यस्ता घर झगडाको असर बेलैमा पहिचान गरी सामाजिक मनोपरामर्शका माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने उदाहरण पनि छन्। उदयपुर कटारीका थापा दम्पतिको समस्या यस्तै थियो। एक आपसमा गहिरो प्रेम थियो, प्रेमलाई बिहेमा परिणत गरे। सम्बन्ध सधैँ उस्तै रहनु पर्ने हो, तर रहेन।
घरमा हामी 5जना छौँ। काम चाहिँ यतिखेर सानोतिनो खाजा घर व्यवसाय छ।
राम्रो इमान्दार हुनुहुन्थ्यो, त्यही भएर त आइयो भाग्यो। सिन्दुरपोते गरिसकेपछि अनि हामी त्यसै त्यतै दिल्ली गएको।
7-8 वर्ष जति बस्यो होला। त्यसपछि हामी नेपाली फर्क्यौँ। 1-2 वर्ष घर बसिसके पछाडि अब समस्या भयो, 90,000 तिरेर विदेशतिर गइयो। मलेसिया गए पछाडि पनि हाम्रो राम्रो थियो सम्बन्ध।
जो मान्छेसँग अब फोनमा बात गरिन्थ्यो, यो त्यो मान्छे नि यतै गाउँकै हो होइन, अनि बात गर्दाखेरि अब फोनमा बात गरिन्थ्यो, आफ्नो दाइ साइनो राखेर बोलिन्थ्यो है। पहिले सुरुमा चाहिँ फोनसोनमा अब फोटोसोटो हाल, तिम्रो छोरीको फोटो हालिदेऊ, कत्री भइछिन् तिम्रो फोटो हालिदेऊ भने म इमोतिर फोटो हालिदिन्थेँ कि। बिस्तारै बिस्तारै ब्ल्याकमेल जस्तो एउटा फोटोहरू सबै मसँग छ, के अरे फेसबुकमा हालेर कस्तो कस्तो फोटो हालेर म बनाइदिन्छु, बेइज्जती गरिदिन्छु भन्थ्यो क्या। फलानु त यसलाई फलानुसँग बोल्दो रहेछ अरे, यस्तो यस्तो भयो अरे भन्दाखेरि त्यो गाउँ समाजहरू त्यस्तै अब त्यस्तै त हो नि गाउँठाउँमा होइन, एकहोरो भएर यस्तो गऱ्यो, तेरो स्वास्नी यस्तो तेरो स्वास्नी उस्तो भनेर भन्थ्यो। अनि त्यसैमा त्यस्तोमा अलिअलि वाद विवाद हाम्रो निकै ठुलै भयो, झै झगडा पनि ठुलो भयो, घरमा छोडेर जानै पर्ने अवस्था आएको थियो।
गाउँलेहरूले अब तेरो बुढीको नियत ठिक छैन भन्ने कुराहरू सुनाए। सोद्धाखेरि उसले होइन भन्ने कुरा भयो। धेरै मान्छे साँची भइसके पछाडि मलाई के लाग्यो भने सायद गलत होला भन्ने लाग्यो।
त्यो त लोग्ने मान्छे हो नि, त्यसले आइमाईले ऊ नगरिकन यो किन अर्काको स्वास्नीलाई माया गर्छु किन भन्यो, ए आइमाईको गल्ती हो नि भन्ने भयो क्या। धेरैजना मारपिट पनि गरे गाउँलेहरूले होइन।
यो चाहिँ खराब हो, यस्तो हो भन्ने कुरा पनि भयो। यति राम्रो गर्दा गर्दै पनि यस्तो भयो भने योसँग राम्रो मेरो घरबार चल्दैन, यसलाई म डिभोर्स दिन्छु भने। त्यस पछाडि चाहिँ अब गाउँ समाजमा त्यही हो, थाना चौकीहरू पनि भयो।
यताबाट म गएँ ओसिएमसी, हौसला दिनुभयो होइन।
सुरुमा त उहाँलाई एकदमै गाह्रो थियो होइन, उहाँ घरमा बस्नु नसक्ने अवस्था थियो। उहाँको समुदायले पनि उहाँलाई चाहिँ एकल बनाइदिएको थियो। अब उहाँ जान त जानुभयो, इलाका प्रहरी कार्यालय पनि जानुभयो, उहाँलाई हामीले सपोर्ट गऱ्यौँ र हामीले चाहिँ ओसिएमसीमा चाहिँ हामीले रेफर गऱ्यौँ। अब उहाँको परिवारसँग बसेर पनि हामीले सहयोग गऱ्यौँ र बेला बेलामा हामीले चाहिँ केस पनि फलोअप गऱ्यौँ।
घरमा आएर म बसेँ होइन, बस्दा नि बोलचाल भएन हामी लोग्ने स्वास्नीको।
त्यस पछाडि तनाव बढ्दै गयो। त्यही पिरियडमा चाहिँ अलिकति म बिरामी हुँदै गएँ, बिरामी पनि भएँ।
बिमारी भएपछि अब पैसा छैन, हस्पिटल जानुपर्छ, अब पैसा छैन, अनि अलिअलि पैसा खोजखाज गरेर मैले काठमाडौँ लिएर गएँ बिमारलाई।
काठमाडौँ 10-15 दिन बस्यो। व्यवहारहरू पनि राम्रै हुँदै गयो। अब होइन नै भन्ने मेरो फिलिङमा लाग्न थाल्यो। त्यतिखेर चाहिँ अब घर परिवार फ्यामिली चाहिन्छ भन्ने महसुस पनि भयो। मान्छेहरू बिगार्ने बढी हुँदो रहेछ, गलत रहेन रहेछ यो भन्ने जस्तो पनि लाग्यो। त्यसपछि बिस्तारै श्रीमतीप्रति विश्वास लाग्दै गयो।
बिर्स्यौँ ती गएका कुराहरू होइन, अब राम्रो जिन्दगी सुरुवात गर्नुपर्छ भनेर त्यहाँदेखि अनि हामी पशुपति दर्शन गरेर गर्दा त्यहाँदेखि ती कुराहरू पनि एकअर्काप्रति गरिनौँ पनि, राम्रो भयो, छोरी भयो कान्छी, राम्रै भएर त भयो नि।
उहाँको अब जस बिग्रिसकेको घर थियो होइन, अहिले ओसिएमसीले गर्दाखेरि उहाँको घर परिवारमा राम्रो भयो, मिलाप आइरहेछ।
मलाई एकदम ठिक लाग्यो ओसिएमसी है, म्यामहरूले सम्झाउनु भयो, बुझाउनु भयो। कतिपय गाउँले पीडितहरू हुन्छन्, घर समस्या परिवार पीडित हुन्छन् होइन, हो त्यो महिलाहरूलाई सहयोग गर्ने राम्रो लाग्यो मलाई त्यो ओसिएमसी।
पीडित किशोरीलाई पीडकको जिम्मा लगाउनु, दम्पतिबीच अनावश्यक मनमुटाव हुनु दुखद पक्ष हो। पीडितको घाउमा मलम लगाइनु र मनमुटाव होइन मेलमिलाप हुनु सुखद विषय हो। उनीहरूको दुःख सुखमा बदलिनु खुसीको कुरा हो।
मलाई राम्रो खुसी लागेको छ अहिले। अब सिप सिक्न पाइरहेको छु, कपडा सिलाउनु पाइरहेको छु। कपडा सिलाएर नै म त्यसैमा नै मेरो खुट्टा उभ्याउने चाहना छ मेरो। बहिनीलाई पनि पढाउँछु नै भन्दैछु।
विगतको केही समय अँध्यारोमा बिते पनि उनीहरूको खुसी फर्केको छ। यसले उनीहरूको बाँकी जीवन अझै सार्थक हुनेछ।
आमाको खुट्टाले पनि काम गर्नु नहुने भइगयो, बुबा पनि अब अलिअलि काम गर्नु पनि सक्नुहुन्न, अनि त्यही भएर अब बाबाआमालाई नै पालेर बस्नु पर्यो। घरमा अब बिहान बिहान घाँस काट्ने, दिउँसो लुगा सिउने, लुगा सिलाएर नै मेरो जीवन बचाउनु कोसिस चाहिँ त्यही नै छ।